आजबाट तपाईँ सोपालमा सामेल हुनुभयो। सोपाल समाजको टोपी।
बिन्दु कुमार थापाज्यू प्रवेश लगाएर उहाँलाई स्वागत गरौँ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ यस समाजका संस्थापक अध्यक्ष एवं पूर्व उप उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मेजर श्री गोविन्द गुरुङज्यू उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै उहाँ कार्य समितिको सदस्य उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र कर्णेल श्री पदम गुरुङज्यू ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस समाजका प्रथम उपाध्यक्ष श्री सावित्री गुरुङज्यू उहाँलाई पनि आसन ग्रहणको लागि गुरुङज्यू उहाँलाई पनि आसन ग्रहणको लागि अध्यक्ष श्री सुनिता तमुज्यू उहाँलाई पनि आसन। यसै गरी निवर्तमान आमा अध्यक्ष श्री होम कुमारी तमुज्यू उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष क्याप्टन श्री धनबहादुर तमुज्यूलाई, यसै गरी युवा संयोजक श्री रामकाजी तमुज्यूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। अब म छोटो स्वागत मन्तव्य राखिदिनु हुन संयोजक श्री
सञ्चालक हाम्रो समाजको सचिव दाईलाई पक्कै भन्ने हो भने आज मलाई एकदमै गर्व लागिरहेको छ, किनभने आजको यो त्रिपिटक भन्ने कुरा हामीले यो झन्डै 34-35 वर्ष हामीले कुर्नु पर्यो। हाम्रो समाज स्थापना भएर अहिले यत्तिका धेरै वर्ष हुँदाखेरि पनि हरेक वर्ष हामीले यो त्रिपिटक काङ्ग्युर पूजा हामी पढौँ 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 भन्दा भन्दा पनि बल्ल आजको यो सालमा 2081 सालको यो मङ्सिर महिनामा सायद जुर्यो। यसमा पनि हाम्रो प्रमुख अतिथिको रूपमा हामीले हाम्रै वडाका हाम्रै धरतीपुत्रलाई पाएका छौँ, हाम्रो सर बिन्दु कुमार थापालाई र हाम्रो प्रमुख गुरु हितोपेट हाम्रै समाजको हाम्रो खेम्पो सन्तोष हाम्रै समाजको र सबै हाम्रै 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 हाम्रो यसरी जुट्दाखेरि हामीले यो त्रिपिटक काङ्ग्युरको पूजा हामीले यहाँ चाहिँ नि आज आरम्भ गर्ने सौभाग्य मिलेको छ। र म चाहिँ अलिकति यो फाल्टु कुरा गरेँ, यसमा माफी चाहन्छु। हाम्रो समाजको अध्यक्षज्यू दीपक कुमार गुरुङ, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको हाम्रो मन्त्रीज्यू मित्र कुमार थापा, मैले अघि नै भनिसकेँ। हाम्रो यस यदि पोखरा वडा नम्बर 8 को उहाँ साण पनि हुनुहुन्छ गणेशमान गुरुङज्यू, हाम्रो सबै बाबा पूर्वको मेयर कप्तान बहादुर गुरुङज्यू, बुद्ध सदनका अध्यक्ष जिन्द्रबहादुर सल्लाहकारज्यूहरू, कार्य समितिको साथ हाम्रो धर्मोदय सभाका अध्यक्षज्यू, युवा क्लब कजनी अध्यक्षज्यू, पर्यटन व्यवसाय समितिको आमा अध्यक्षज्यू, आमा समितिका।
हामीबाट आमन्त्रित सङ्घ संस्थाहरूबाट अहिले सिरुवारीबाट पर्यटन, यसै गरी बुद्ध आमा समितिका अध्यक्ष, युवा क्लबका अध्यक्ष श्री सन्तोष तमुज्यू।
इत्यादिमा निम्नताको व्यक्तिहरू यहाँ आउँछन्। बुकिङ निकै आउँछ प्रमुख अतिथिज्यू, तर उनीहरूले लास्टमा एउटा रिमार्क के दिन्छ भनेपछि तपाईँको हलमा हामीहरूलाई सुविधापूर्ण भयो सम्पूर्ण कुरा, तर एउटै कुरा के भयो भनेपछि को भएर माइकमा बोलेको केही बुझिएन भन्छ। र बच्चाको समयको पोकेट चाहिँ खाली भयो। वाचन कार्यक्रम को सुसम्पन्न राम्रोसँग पुरा श्री सोंपाल तमु समाज हामी इष्टमित्रहरू भक्तजनहरूले आफ्नो घरलाई पछाडि राखेर अगाडि बढाउँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय श्री सोंपाल तमु समाज।
गुरुङ, म यहाँ कुनै शुभकामना मन्तव्य दिनुभएको छ, त्यसलाई म वाचन गरिदिन अनुरोध गर्नुभएको कारणले म यो वाचन गर्न गइरहेको छु। प्रमुख अतिथिज्यू, प्रमुख लामा गुरुज्यू, सम्पूर्ण लामा गुरुज्यूहरू, भक्तजनहरू सबैलाई धेरै धेरै स्वागत छ। म ढिलो भइसकेको छ कार्यक्रम, म अब ढिलो नगरी यो उहाँले दिनुभएको सशक्त चाहिँ आफ्नो श्रीमती बसना गुरुङ श्रीवारी पत्रको नाममा दिनुभएको छ। त्यो 3 लाख चाहिँ उहाँ संरक्षक तथा संस्थापक अध्यक्ष पूर्व क्याप्टन मानबहादुर गुरुङ र उहाँको श्रीमती पञ्चकुमारी गुरुङ अनि छोरा बुहारीहरू सोंपाल समाज हङकङको पूर्व अध्यक्ष अक्षर बहादुर गुरुङ र श्रीमती इन्सपेक्टर चन्द्र गुरुङ अनि अर्को छोरा चिन बहादुर गुरुङ र श्रीमती मथुरा गुरुङ हाल युके। उहाँहरू तिनजना बाबा आमा छोरा बुहारी हामीले कोष थुप्रै ग्रान्टहरू थपिसक्यौँ। अनि कङ्क्युर पूजाको लागि हाम्रो पूर्व भयो समाजका आजीवन सदस्य क्याप्टेन बुद्धि बहादुर गुरुङ श्रीबारी पत्र हलचाउथे निवासीज्यूबाट उहाँ मामलाको पैसा त्यहाँ तयार गरिदिनु होला, त्यो पैसा लिएर उता जानु होला। त्यहाँ पञ्च हाम्रो खेन्पो छ, यो हामीले नसोचेको उहाँको त ठुलो दान हो। हाम्रो खेन्पोलाई 1,00,010 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको चाहिँ श्रमदान नै हाम्रो लागि महान दान हो र पनि फेरि मन ठुलो गरेर दिनुभएको छ, यसको लागि धेरै
लो आइज लो ल जम्मै नै जय तरिके
ढिलो नगरी कार्यक्रम।
लो चु कङ्किर पुजारी प्रुफ हारिदियो लागि नि मिना दिदी बहिनीलाई रक्षेल रिके तारा किरणलाई रक्षेल रिके बेलै छ्यामा मोड किरण लो गर्दैछु हो बहिनी।
सम्पूर्ण समुदायमा रहेका
हो त्यसरी पुसाइ भन्नुपर्छ।
यसको बारेमा मात्रै हो। यसबाट पनि सबैको कल्याण गरौँ, हाम्रो स्वास्थ्य राम्रो राम्रो यात्रा सहभागी भएर।
लो मेरो भाइको लो
अब म कार्यक्रमका प्रमुख अतिथि थापाज्यूमा हार्दिक अनुरोध टक्राउँदछु।
ल मेरो फुपू ए ए मेरो बहिनी उहाँ मेरो कुर्ले थिए हाम्रो कुर्लेको लुङ्झेरो अझै लो मामा ल।
आज मलाई धेरै खुसी लागिरहेको छ। यो मेरो आफ्नो एउटा ठुलो वडाको, म पनि यसै वडाको
Rinpoche Ribo Pasang Ge Che Wa Je Narpa Rinpoche Tumpo Rinpoche Longki Ma Dawa Rinpoche Do Chole Nambar Galvi Ga Jawa Da Yubra Jebe Pale Lama Namba Jangju Shenpa Pa Wo Ma Do Chukyo Lando
माझ उपस्थित भएको छु। अब यहाँहरू सबैले यो अलिकति ठुलो दिन गरेर सबै सहयोगी दाताहरूले चाहिँ सहयोग गरिराख्नु भएको हिसाबबाट म आफूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, सरकारको तर्फबाट गर्ने यो संस्थाको लागि त छँदैछ। यहाँहरूले चाहिँ यो लागत एस्टिमेट गरेर आउनुहुनेछ। त्यसपछि हामी हेरेर यसलाई आफ्नै ठाउँ, आफ्नै क्षेत्र, आफ्नै निर्वाचन क्षेत्र पनि भयो, सबै हिसाबले नजिक छ। मैले सरकारको तर्फबाट गर्ने कुराहरू छँदैछ। यद्यपि मेरो व्यक्तिगत तर्फबाट पनि यो तपाईँहरूको पवित्र कार्यको एउटा यो कार्य चाहिँ सफल होस् भनेर शुभकामना दिनको लागि रु 25,000 मेरो व्यक्तिगत तर्फबाट 25,000 पनि दिएर हजुरहरूको यो कार्य सफल होस् भनेर शुभकामना टक्राउन चाहन्छु। मेरो स्वकीय सचिव मार्फत यहाँहरूलाई त्यो रकमको चेक प्राप्त हुनेछ। यही कुरा राखेर यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Rinpoche Rinpoche
सुस्वास्थ्य उत्तरोत्तर प्रगति होस्। यति ठुलो पूजामा उहाँले प्रदान गर्नुभएको छ। उहाँ जति बाँच्नुहुन्छ तपाईँले मन खोलेर दिल खोलेर यति ठुलो रकम दिनुभएको छ। यो हाम्रो लागि सौभाग्यको कुरा हो। तपाईँलाई पुण्य प्राप्ति होस् यो रकमको लागि भन्दै उक्त रकम ग्रहण गरिदिनु हुन म हाम्रो संयोजक बुद्ध हरि सदनको।
यो हाम्रो सोंपाल समाजको किचन, यो त भाँडा धुने, यो त खाना पकाउने, यो खोला, यो साग, हरियो साग।
गुरुहरू प्लिज
ल
खानको लागि गुरुहरूलाई एउटा।
ल उहाँ बजे
गीत
ल ल ओ छैन, गयो छैन।
नमस्ते ngolo minna
अँ यसरी नमस्ते।
नमस्कार मेरो दाइ।
ल मेरो भाइलाई
नमस्कार।
ल सबैलाई नमस्कार हजुर।
दाइ सिलवारीको नासोको अध्यक्ष, अर्कोचोटि सोपालको अध्यक्ष है।
ल हस्।
लाजिम भन नि त होइन।
अब छेनाले हिचिस फेरि कोमा न्योले रम।
ग्रह दशाहरू पनि शान्ति भएको हामीले भौतिक रूपमा यसरी देख्ने भन्दा पनि यो आस्थासँग एउटा मनसँग जोडिएको भएको हुँदाखेरि हामीले यदि आस्था भक्ति गऱ्यौँ भने यी कुराहरू यो अनुष्ठानबाट प्राप्त हुन सक्ने भएको हुँदाखेरि यसको फलहरू त्यति हुने। साथसाथै हामी अनित्यको जीवन छौँ। अनित्यको जीवन भएर कहिले कतिखेर हाम्रो मरण हुन्छ कसैलाई थाहा छैन, तर मरण हुने चाहिँ नि निश्चित रूपमा छ। तसर्थ त्यो बेलामा पनि यी पुण्यहरूले हामीलाई अवश्य त्यो दुःख पीडामा हामीलाई भर्दोको यात्रा सफल बनाउनमा टेवा पुर्याउँछ। अथवा अर्को जुनीमा यदि हामी मानवमै जन्मे पनि यो पुण्य हामीलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, यस्तो खालको एउटा कर्म अनुकूलताको सम्बन्ध चाहिँ नि जोड्नमा ठुलो जे होस्। यहाँहरूलाई त्रिपिटकको कुरा संक्षेपमा यहाँलाई जानकारी गएँ। समयको पाबन्दीले गर्दा जे होस् यो अनुष्ठानमा आएर श्री सोंपाल तमु समाज पोखराले यति ठुलो महायज्ञ गर्न आज सुरु भएकोमा म आज आफै पनि एक हामीले लाने भनेको हामीले जीवनकालमा गरेको सत्कर्म पुण्य र अकुशल पाप कर्म गरेको अपुण्य पाप कर्म, यो दुईटा त रहेछ लाने। तसर्थ हामी सबै मिलेर जे होस् शान्ति स्थापना गर्नको निम्ति आफ्नो व्यक्तिगत, आफ्नो समाजको अथवा सर्व जगतको लागि पनि यो गर्न अपार एकदमै नितान्त आवश्यकता थियो अहिले युगमा। तसर्थ यो गर्नलाई अथवा यो अनुष्ठानमा म पनि समय मिलाएर आउन पाउँदा अत्यन्तै गर्व र हाम्रो अध्यक्षज्यू श्री दीपक गुरुङ र आमा समूहका आमा अध्यक्षिनी सुनिता गुरुङ, त्यसरी संस्थापक अध्यक्ष हाम्रो बाजे आदरणीय बाजे क्याप्टेन मनबहादुर गुरुङ, त्यसै गरी यो पूजा सबैको संयोजकता गर्नुहुने आदरणीय काका मोतीप्रसाद गुरुङज्यू लगायत हाम्रो जति पनि आमाहरू यहाँ उपस्थित हुनुहुन्छ, दिनभरि बिहानदेखि खट्नु भएछ, अझै पनि कति दिन खट्नुपर्छ, अझै गुरुहरूको धर्मको सेवा निरन्तर दिन्छु, स्वच्छ एउटा मनले चाहिँ यहाँले गर्नुहोला भन्दै यो जति पनि कांग्युर पाठहरू सुसम्पन्न हुनको लागि म आफै पनि आर्थिक, नैतिक, भौतिक यथाशक्ति म गर्ने प्रयास यहाँ मिसाउने प्रयास गर्छु भन्दै फेरि पनि पुनः आयोजक टिम अथवा हाम्रो परिवार सबैलाई हार्दिक बधाई तथा शुभ।